को छ लाइभमा को छ?
काठमाडौँ महानगरपालिका 11 मेयरमा केशव स्थापितले यतिखेर आफ्नो मतको प्रयोग गर्नुभएको छ र मतदान पेटिकामा उहाँले मत खसाल्दै हुनुहुन्छ र हामी प्रमुख निर्वाचन आयुक्तले मतदान गरिसकेपछि त्यहाँ आउँदा साँच्चै उहाँले टक्क हाल्ने बेलामा इन्द्रले भेटाइदिइसकेको छ र केशव स्थापित निकै सुपरिचित नाम, उहाँले आफ्नो मतको अधिकार प्रयोग गर्नुभएको छ र तमामलाई एकदम मुस्कानसहित आफूले मत हालेर उहाँले खुसी व्यक्त गर्दै अब आफ्नो मत प्रयोग गरेपछि आउनुभएको छ र उहाँले सबभन्दा पहिलो मत केशव स्थापितको हालेको छ र अब उहाँ सम्पूर्ण सञ्चारकर्मीका बिचमा आउनुभएको छ।
दाइ प्रतिक्रिया पनि दिन्न एउटा। दाइ दाइ थोरै दाइ अलिकति बोलिदिन्न अलिकति।
यहाँलाई
दाइ दाइ बोलिदिन्न।
कस्तो लागिरहेको छ?
ओ तल गर न यार।
आज धेरै बोल्न मिल्दैन, म घामतिर फर्किएको छु, यति हो।
धेरै बोल्न मिल्दैन, घामतिर फर्किया छु भन्नुभएको छ।
घामतिर फर्किएको।
पक्नाजुर पक्नाजुर आइसक्यो आइसक्यो। त्यो पनि जोड्नु नहाल्नु पाछ नउठ्नु चाहिँ नउठ्नु है। ती जोडेर अलि हाइट
उसकै अफिसियल हो।
पाछा।
ए भाइ यार भाइ
सँगै सँगै
यो भाइ
के छ?
डर के छैन, डर कति पनि छैन, एकदम खुसी लागिरहेको छ। सबैजना उत्साहित हुनुहुन्छ, म पनि उत्साहित छु, विजय हुन्छु भनेर डर कति पनि छैन।
सबै उम्मेदवारहरूले विजय आफ्नै हुन्छ भन्ने प्रकारको मनमा त लिन्छन्, सबैले प्रतिक्रिया त्यही पनि दिन्छन्।
हजुर।
यहाँ चाहिँ के भन्नुहुन्छ?
होइन, म त एकदम जित्छु भनेर ढुक्क छु। अब अरूको प्रतिक्रिया मलाई भएन, म आफू जित्छु भनेर ढुक्क छु। हजुर।
अर्को मतदान स्थलहरू घुम्नुहुन्छ? अब
घुम्छु, आज सबै घुम्छु। हजुर।
प्रत्येक मतदान केन्द्रमा तपाईँ जानुहुन्छ?
जान्छु, आज जान्छु। हजुर।
अनि अघि पछि र आजमा केही फरक अनुभूति भएको छ तपाईँलाई?
आज झन् अब खुसी लागेको छ, एकदमै खुसी छु, सबै उत्साहित छु। आज म झन् बढी उत्साहित छु। हजुर।
अनि तपाईँलाई कस्तो लाग्यो यो अहिलेको गठबन्धन तरिकाले जुन मत हाल्ने छ, तपाईँ जस्तो व्यक्तिले त हाल्नु, सबैले हाल्दाखेरि अप्ठ्यारो छ कि छैन?
हजुर।
अलिकति गठबन्धनका कारणले अप्ठ्यारो छ भन्छन् नि।
छैन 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 होइन छैन, अलिअलि अस्ति अस्ति थियो। अब सबैलाई हामीले सबैलाई मतदाताहरूलाई सबैलाई हामीले सिकाइसक्यौँ। अब सब कोही पनि अलमलमा पर्नुहुन्न, सबैजना हामीले गठबन्धनको हामी उम्मेदवारहरू हामीलाई सबैलाई ठिक छ, अब सबै ठिक छ। हजुर।
जाँदा जाँदै केही भन्नु छ सञ्चार माध्यमबाट देशभरिका यो मतदान केन्द्रमा भाग लिनेहरूको लागि अथवा उम्मेदवारहरूको लागि?
हजुर, सबैजनालाई शुभकामना छ। म पनि अब उम्मेदवार भइराखेको छु। सबैजनालाई राम्रोसँग मतदान गरिदिनु, सबैजना राम्रोसँग मतदान गरेर अहिलेको अब जुन अब हाम्रो यो हामी अब पुरानो पार्टीबाट, हामी नेपाली काङ्ग्रेसबाट मतदान हामी उम्मेदवार भएका छौँ, जिताइदिनुहोस्। हामी देश बनाउन आएका छौँ, महानगर बनाउन आएका छौँ। हाम्रो पार्टी नेपाली काङ्ग्रेसले मात्र यो देशमा समृद्धि ल्याउँछ, आर्थिक उन्नति, सबै समाजको राम्रो गर्छ, हेरविचार गर्छ। त्यसकारण सम्पूर्ण मतदाताहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई र हाम्रो गठबन्धनमा रहेका उम्मेदवारहरूलाई र मेरो नेतृत्वमा भएको उम्मेदवारहरूलाई जिताइदिनु होला। हामी यहाँ काठमाडौँ, म त झन् काठमाडौँ बनाउन भनेर आएको छु, काठमाडौँलाई काठमाडौँ जस्तो गर्छु भनेर आएको छु। काठमाडौँलाई सफा, स्वच्छ, सुरक्षित र एकदमै सुरक्षित सहर र एकदम पर्यटकीय स्थल, व्यापारिक केन्द्र बनाउन भनेर आएको छु। सबैजना सम्पूर्ण मतदाता काठमाडौँवासीलाई चाहिँ भोट दिएर जिताइदिनु होला। म काम गर्न आएको छु, काम गर्ने मलाई मौका दिनुहोला भनेर चाहिँ म सम्पूर्ण मतदातालाई एकदम विनम्र अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अर्को कुरा जस्तै यहाँ मतदाताभन्दा धेरै पत्रकार धेरै, परिवारको चाहिँ जम्मै 3 जना मात्रै हुनुहुन्छ, यसरी यो उत्साह त देखिएन नि, किन हो?
हजुर, होइन, अब यो त सबैजना आउने क्रम जारी छ, अब आउँदै हुनुहुन्छ। यो त अब आज त मतदान गर्ने दिन हो होइन, सबैजना आउँदै हुनुहुन्छ। हजुर, त्यो त केही छैन।
तपाईँ जितमा चाहिँ कति आशावादी हुनुहुन्छ?
होइन, एकदमै धेरै आशावादी छु, म जित्छु भनेर म एकदमै ढुक्क पनि छु, आशावादी पनि छु।
तपाईँ जित्ने आधार चाहिँ के के हुन्?
म जित्ने आधार त हेर्नुहोस्, अब म त अब काम गर्न भनेर आएको होइन, मेरो त आधार थुप्रै छ, मेरो आफ्नो सङ्कल्पहरू पनि छ। मेरो अब म यो महानगरलाई म सुशासन दिन्छु, यहाँ शिक्षा, स्वास्थ्य, युवा, महिला, अब यहाँको ज्येष्ठ नागरिक, अब यहाँको फोहोर मैला यहाँ थुप्रो छ, हेर्नु, धुलो, धुवाँ, प्रदूषण, ट्राफिक जाम सबै छ। त्यो म काम गर्न भनेर आएको छु। हेर्नुहोस्, म एउटा राजनीतिक कार्यकर्ता, म एउटा सामाजिक अभियन्ता, म एउटा घर पनि सम्हालेर आएको महिला। म काठमाडौँ महानगरलाई चाहिँ एउटा महान घरको रूपमा चाहिँ यसलाई व्यवस्थित गरेर स्वच्छ, सफा, सुन्दर, सुरक्षित गर्छु भनेर म आएको छु। मेरो आधार त्यो पनि हो। म एकदम अब म अब शिक्षित पनि छु, सबै छु, हजुर, म पढे लेखेको छु, म व्यवस्थापन गर्न सक्छु, मलाई पार्टीले विश्वास गरेर पठाएको छ। र यो त एउटा म महिला पनि हो, हेर्नुहोस्, म महिला हो। काठमाडौँ महानगर जस्तो ठाउँमा एउटा महिलालाई हाम्रो पार्टीले विश्वास गरेर कार्यकारी पदमा पठाएको छ। यो मेरो मात्रै जित होइन, यो सम्पूर्ण महिलाहरूको जित हो। सबै महिला आन्दोलनमा होमिनुभएका सम्पूर्ण दिदीबहिनीहरूको एउटा यो गौरवशाली विजय हो भनेर म ठान्दछु।
जस्तो निरन्तर रूपमा प्रकाश मानसिंहले यहाँबाट जितिरहनु भएको छ, काठमाडौँ उस्तै फोहोर छ, उस्तै कुरूप छ, अब तपाईँले नै बनाउनुहुन्छ भन्ने चाहिँ कसरी हामीले पत्याउनु?
हजुर, होइन, हेर्नुहोस्, होइन, हेर्नुहोस्, यो काठमाडौँ सफा भनेको उहाँ यो सांसदको पद, संविधान सभाको उहाँ संविधान बनाउने, नीति निर्माण गर्ने सांसदको पद भनेको थियो। यो सफा सबै भने उहाँहरूको पनि अलिकति दायित्व हुन्छ, तर यो स्थानीय सरकारको हुन्छ। हेर्नुहोस्, म त्यो स्थानीय निकायमा म आज उम्मेदवारी दिँदैछु। म यो काठमाडौँलाई चाहिँ म सफा गर्न आएको छु, म गरेर देखाउँछु। अहिले मैले यो र त्यो भन्दा पनि म हेर्नु ठुलो कुरा म सपना बाँड्न पनि आएको छैन। मैले नसक्ने कुरा पनि मैले गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ। मैले सक्ने कुरा गर्छु, म गर्न भनेर आएको छु, म गरेर देखाउँछु।
अरू बाहिर गरौँ है सरहरू।
हस् हस् हस्।
बिस्तारै बिस्तारै बिस्तारै।
ओके, बालेन शाहले मतदानमा अब मतदान बाकसमा चाहिँ आफ्नो मतदान तयार गर्दै हुनुहुन्छ जस्तो लाग्छ र धेरै क्यामेराहरू यतिखेर बालेन शाहलाई फोकस गरिरहेको अवस्था छ। बालेन शाहले आफ्नो मतपत्र
हेलो हेलो हेलो
एकदमै हर्षित देखिनु भएको छ बालेन शाहले।
जाउँ
मतपत्र हाल्दै हुनुहुन्छ उहाँले मतपत्र
यो लामो यो जुन दौरान थियो यहाँको निर्वाचनमा चुनाव प्रचारका लागि, अहिले आफैले मत हालेर आउँदा कस्तो अनुभूति हुँदो रहेछ?
एकदमै खुसी लागिरहेको छ, एकदमै रमाइलो। अरू यहाँको बुथ मात्रै नभएर अरू पनि बुथ घुम्दाखेरि एकदमै शान्तिपूर्ण होइन, एकदमै रमाइलो तरिकाले सबैजना जसरी बस्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ यसपालि चाहिँ साँच्चीकै यो मतदान चाहिँ उत्सवको रूपमा चाहिँ मनाइराख्नु भएको छ, त्यो हेरेर चाहिँ एकदमै खुसी लागेको छ।
बालेन सर, तपाईँले यो मतदान कति पटक गर्नुभयो?
यो दोस्रो पटक।
दोस्रो पटक।
हजुर।
अब तपाईँले घर दैलो कार्यक्रम गरेर भोट मागिरहँदा र आज तपाईँले भोट आफै हालेर आउँदा कस्तो फरक महसुस भइरहेछ तपाईँलाई?
होइन, यस्तो अब फरक भन्दा पनि हाम्रो त एउटा प्रोसेस थियो नि त, भन्नाले एकैचोटि रातारात गरेको काम होइन। 5 महिनादेखि हामीले एउटा चिज गर्दै थियौँ, 5 वर्ष अगाडिदेखि एउटा अर्को चिज गर्दै थियौँ, त्यो ग्रेजुअली भएको चिज हो। यसमा चाहिँ हरेक दिन केही नयाँ नयाँ भइरहेको छ, हरेक दिन हामीले केही नयाँ भनौँ न उपलब्धि पाएको छौँ, हरेक दिन केही नयाँ सिकिरहेको छौँ। आज चाहिँ एकदमै बरु आज चाहिँ एकदमै सजिलो रमाइलो फिल भएको छ। सबै बुथहरू गइरहेको छौँ, बुथहरूमा जाँदाखेरि त्यो रेस्पोन्सहरू एकदमै राम्रो छ अनि सजिलो काम चाहिँ आज बुथमा घुम्नु रहेछ सबैभन्दा सजिलो काम, रमाइलो काम र सबैजनासँग भेट्न पाउँदाखेरि, उहाँहरूको कुरा सुन्न पाउँदा, उहाँहरूको इच्छा होइन, आशा, एउटा आस्थाहरू बुझ्न पाउँदाखेरि एकदमै खुसी लागेको छ।
बालेनजी, के अरे तपाईँ अलिक निकै ट्याम लगाउनु भयो, त्यो किन कन्फ्युजन हुने खालको भएर हो कि के भएर?
ए होइन, मैले 7वटा गर्नुपर्ने छ नि त, अनि मैले व्यक्ति छानेर कुन कुन व्यक्ति कहाँ कहाँ छन् त्यो सबै व्यक्ति छानेर सबैमा गरेको मैले।
हजुर।
तपाईँ ज्योतिषी हेराएर आउनुभयो भन्ने कुरा पनि छ।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो, त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ, त्यो सबै कुराहरूलाई सोचेर गर्छु म कामहरू।
ए तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अपनाउनुहुन्छ, विश्वास गर्नुहुन्छ,
हजुर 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 हजुर। विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन। त्यो फिजिक्स हो, त्यो साइन्स हो, त्यो विज्ञान हो, त्यो विज्ञानलाई त विश्वास गरौँ।
ज्योतिष विज्ञानलाई पनि आधार मानेर।
हजुर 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 हजुर, हो हो।
11 बजीको साइज जुरेको हो।
ए
11 बजेर 3 मिनटको थियो मेरो साइज।
ए
कतिवटा बुथमा जानुभयो?
अहिले चाहिँ 20-25वटा गएको छौँ, सकभर हामी जति सकिन्छ सबै बुथमा जाने प्लान छ। तपाईँहरूले अहिले अब छोडिदिनु भयो भने चाहिँ म बुथ जान भ्याउँछु।
अब तपाईँ यहाँबाट यो पछि कहाँ जाँदै हुनुहुन्छ अब?
यो पछाडि कालो पुल साइडदेखि बौद्ध मित्र पार्कहरूमा जाँदैछौँ हामी।
ज्योतिषशास्त्र अनुसार 11 बजेर 3 मिनटको
अब
हजुर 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 हजुर
समयमा हजुरले मतदान गर्नुभएको ज्योतिषशास्त्र
बालेन सर,
हजुर
हेराएर।
एउटा भनिदिनु पर्यो, ज्योतिषशास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ कि छैन सर?
100%, 100%,
ए ज्योतिषशास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ।
यो त ज्योतिषशास्त्रको च्यालेन्ज हुँदैन फेरि।
100%ै छ। त्यो मैले केही नगरेको भए पनि जितेको छु।
बालेनजी, तपाईँले जितिसकेपछि गीत गाउँदै यो पुरा विकासमा लगाउँदै हिँडाउने हो जनतालाई।
होइन, गीत गाउने भन्दा पनि हामीले हाम्रो काम गर्ने हो। 10 to 5 समय हुन्छ आइतबारदेखि, अब जुन समय छ हाम्रो त्यो समयमा काम गर्ने। मान्छेले समय निश्चित समयमा आफ्नो काम मात्रै गरिदियो भने पनि देश कहाँदेखि कहाँ पुग्छ। जस्तै कुलमान घिसिङजीले आफ्नो काम मात्रै गरिदिनु भयो नि त, त्यो काम मात्रै गरिदियो भने मान्छेको विकास हुन्छ। डक्टरले आफ्नो काम गरिदिए भयो, इन्जिनियरले आफ्नो काम गरिदिए भयो, होइन, सबैले आफ्नो ठाउँमा आफ्नो काम गरिदियो भने चाहिँ देशले जस भनौँ न एउटा राम्रो बाटो लिन्छ जस्तो लाग्छ। Thank you so much है सबैजनालाई, thank you so much.